यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ मखविनाशकरं शशिशेखरं सततमधुरभाजिफलप्रदं प्रलयदण्डसुरासुरमानवं भजत रे मनुजा गिरिजापतिम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका अथवा कार्यक्रम भविष्य निर्माणको प्रतीक्षामा रहनुभएका दर्शक महानुभावहरू, देश विदेशमा रहेर प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा पनि अथवा नपाउँदा पनि इन्टरनेटको माध्यमबाट युट्युब लगायतका माध्यमहरूमा अथवा अप्सनहरूमा यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा अथवा मोबाइल अथवा ल्यापटप कम्प्युटरहरूको पर्दामा उपस्थित भइसकेको छु। आज पनि केही जिज्ञासु महानुभावहरूले आफ्नो भविष्य निर्माणसँग सम्बन्धित पठाउनुभएका जिज्ञासाहरू छन् र साथमा केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। यो कार्यक्रम यहाँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि नयाँ व्यक्तित्वहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले अथवा यो कार्यक्रममा भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूको लागि पनि जानकारी गराउन गइरहेको छु त्यो विधिको विषयमा। मूलत यो कार्यक्रम नेपाली नागरिकको चाहिँ उज्जवल भविष्य निर्माण गर्न अथवा सुख समृद्धि, यश ऐश्वर्य, सुस्वास्थ्य, उन्नति प्रगतिको लागि अथवा नेपाल राष्ट्रको समुन्नत विकासको लागि समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा जिज्ञासा पठाएर सहभागिता जनाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा परिचय र जिज्ञासा पनि लेखेर, जिज्ञासा बढीमा दुईटा तिनवटा लेख्नु होला, धेरै जिज्ञासा लेख्यो भने पनि यहाँ धेरै लेख्नुहुन्छ, यस्तो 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 अनि समग्रमा बताइदिनुहोस् गुरु भनेर पनि लेख्नुहुन्छ कोही कोहीले। तर धेरै डिटेलमा हेर्नलाई चाहिँ समय चाहिन्छ। यो छोटो समयमा मैले यहाँहरूले नभई नहुने जिज्ञासा के हो त्यसको बारेमा चाहिँ गाइड गर्नु खोजेको कुरा हो, गाइड गर्ने गर्छु। यहाँलाई एकदमै सोध्न मन लागेको जिज्ञासा पनि लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepaguru@gmail.com। साथै फेसबुक पेज रहेको छ हेल्थ टिभीको हेल्थ टिभी नेपाल अथवा मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु, त्यसैलाई रोमनमा ज्योतिष दीपक गुरु भनेर टाइप गर्नुभयो भने पनि हुन्छ। फेसबुक पेज मार्फत पनि, ती फेसबुक पेजहरू मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। त मैले अगाडि पनि सम्बोधनको क्रममा पनि बताएको छु, युट्युब मार्फत हेर्नुहुने महानुभाव भनेर। यो कार्यक्रम कुनै दिन यहाँले हेर्न छुटाउनु भयो भनेदेखि पनि युट्युबमा पनि अपलोड हुने भएको हुनाले हेल्थ टिभी नेपालको युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आज सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ अनिल छेत्री भनेर लेख्नुभएको छ। उहाँको जन्ममिति छ 11 गते 9 महिना 2036 सालमा जन्मेको भनेर लेख्नुभएको छ।
दिउँसोको 2 बजे रामेछापमा जन्मेको भन्नुभएको छ। रामेछापमा जन्मिएका अनिल छेत्री अहिले भने सातो बाटोबाट लेखेको भनेर भन्नुभएको छ, सातो बाटोमा छु भन्नुभएको छ। अलिकति केही कुरा छन् उहाँको पनि अलि लामो तरिकाले लेख्नु भएको छ, तर काम खास उहाँले सोधेको कुरा काममा सफलताको विषय हुने समय भन्नुभएको छ। त काममा कहिले सफलता मिल्छ भन्ने कुरा छ, स्वास्थ्यको कुरा छ, सन्तानको बारेमा र फाप्ने पेसाको विषयमा सोध्नु भएको छ। त अनिल भाइ, तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँको खास राशिको नाम चाहिँ झबाट आउँछ, मीन राशि हुन्छ र मेष लग्नमा तपाईँ जन्मनु भएको छ। यो लग्न अनुसारका पनि विभिन्न स्वभावहरू हुन्छन् मान्छेहरूका, त्यस हुनाले कोही कोहीलाई लाग्छ। अब मैले छोटो समय भएको हुनाले ठिक्क ठिक्क बताइरहेको छु। कसै कसैको स्वभाव हुन्छ खरो स्वभाव हुन्छ हैन, अलि उत्तेजित स्वभाव हुन्छ, कसैको नरम स्वभाव हुन्छ, सौम्य स्वभाव हुन्छ, कसैको रमाइलो स्वभाव हुन्छ, हाँस ठट्टा गर्ने स्वभाव हुन्छ, यी विभिन्न हुन्छ, कसैको एकोहोरे स्वभाव हुन्छ, यी कुराहरू छन्। तपाईँको अनिल भाइ, तपाईँको मङ्गल, बृहस्पति र राहु पञ्चम स्थानमा गएर बसेको छ। यसै गरी शनि छैटौँमा, बुध आठौँमा, सूर्य नवौँमा अनि शुक्र दशौँमा बसेको छ। एकादशमा केतु र द्वादशमा चन्द्रमा गएर बसेको छ। सूर्यको भूमिका राम्रो छ, शुक्रको भूमिका राम्रो छ, चन्द्रमाको नि भूमिका राम्रै देखिएको छ। तपाईँको चन्द्रमा हर्षल चन्द्रमा लग्नमा आउन प्रयत्न गरिरहेको स्थिति छ। अब समष्टिमा हेर्दाखेरि राम्रो राम्रो पक्षहरू केलाएर हेर्दाखेरि राम्रो कुराहरू पनि देखिएका छन्, तथापि केही केही कुरामा अलिकति ध्यान दिन पर्ने भन्ने पनि देखिएको छ। तपाईँले सोध्न पनि सोध्नुभएको छ, काममा सफलता कहिले पाउन सक्छु गुरु भनेर सोध्नुभएको छ। यो काम भनेर त लेख्नु भएको छैन, तथापि कामको कुराहरूलाई लेख्नु भएको छ। शुक्र महादशा चल्दै गरेको अवस्था। अर्कोतर्फ तपाईँले स्वास्थ्यको कुराहरू पनि सोध्नु भएको छ। शुक्र अरू कुरालाई राम्रो हो, देश परदेशका कुराहरूलाई पनि राम्रो हो है, चाहिँ घरभन्दा पर गएर काम गर्ने कुराहरूलाई पनि राम्रो हो, तर यति बेला चाहिँ शुक्र महादशा स्लाइटली मार्केस दशा पनि हो, त्यसले केही स्वास्थ्यमा प्रभावहरू पनि दिन्छ। अर्कोतर्फबाट उल्का योगिनी पनि चलिरहेको स्थिति देखिएको छ। यी सबै कुराहरूलाई हेर्दाखेरि अहिले रनिङ our चाहिँ अलि सङ्घर्षप्रद देखिएको छ। काममा अलिकति बेला बेलामा विचलन आइरहने कुराहरूलाई पनि सङ्केत गरेको छ, तर धेरै आत्तिन पर्ने स्थिति भने छैन। त्यो चाहिँ शुक्रभित्रको चाहिँ जुन तपाईँको महादशा चलिरहेको अवस्था हो, मङ्गल महादशा, त्यसपछि राहु महादशा पनि आउँदै गरेको स्थिति छ। यो मङ्गल र राहुको स्थितिले गर्दाखेरि अन्तर्दशाको स्थितिले तपाईँलाई अझ अलि बढी टेन्सन पनि बनाइरहेको छ। कहिले राम्रो समय भन्नुभएको छ। तपाईँलाई मैले लगभग एराउन्ड तपाईँको यो 8-10 महिना पछिको समय अलिकति तसै राम्रो देखिएको छ। फेरि छोटो समय छ, केही राम्रो आउँछ, त्यति बेला अलि जमर्को गर्नुहोला, अलि आफ्नो कामको सदुपयोग गर्नुहोला, कामलाई समय दिनुहोला। त्योभन्दा अगाडिलाई चाहिँ मेहनत गर्नुहोस्, निष्काम कर्म गर्नुहोस्, तर चाहिँ फल चाहिँ तपाईँले अपेक्षा गरेको भएन भन्दैमा दुखी चाहिँ नभइहाल्नु होला। मैले यो विषयमा धेरै बताइरहेको छु, किनभने निष्काम कर्मको विषयमा बताइरहेको छु, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसभन्दा अगाडिका एपिसोडहरूमा पनि ती कुराहरू छन्, त्यो छ। र सन्तानको विषयमा तपाईँको अलिकति त्यस्तो देखिएको छ, एउटा मात्र होइन, दुईटा जति मिसक्यारेजका कुराहरू देखाएको छ। अनि त्यसपछि भने सन्तानको सम्भावना चाहिँ हुन्छ, रहनलाई सन्तान रहन्छन्, तर अलि गर्भपात जन्ने कुराहरू, अलि विलम्बताका कुराहरूलाई चाहिँ राम्रो सङ्केत गरेको छ। भइरहेका सन्तानलाई पनि अलि रोगीका कुरा, रोगी हुन सक्ने कुराहरू देखाइरहेको छ। सन्तान दोषको कुराहरू देखाइरहेको छ। केही उपाय भने अवलम्बन गर्नुहोस्, त्यो गरेपछि तपाईँलाई अलि राम्रो होला। अब फाप्ने पेसाको कुरा तपाईँले सुन्नुभयो, हुनलाई तपाईँलाई पेसा चाहिँ राम्रो चाहिँ कस्तो भन्नु छ भने उपकरण जन्य पेसाहरू राम्रो हुन्छ है, मिनी मेसिनरी चिजहरू राम्रो हुन्छ। अनि त्यसपछि गएर चाहिँ सूचना सञ्चारसँग सम्बन्धित कामहरू पनि राम्रो हुन्छ तपाईँलाई। साथसाथै अलिकति फेसनेबल आइटम्सहरूको कामहरू पनि तपाईँलाई राम्रो हुन्छ। चाहिँ यो जस्तो चाहिँ श्रृङ्गार पटारसँग सम्बन्धित चाहिँ कपडा लगाउने अथवा श्रृङ्गारसँग रिलेटेड कुराहरूलाई चाहिँ फेसनसँग सम्बन्धित कुराहरूलाई चाहिँ तपाईँको ग्रहले राम्रो गर्ने भनेर देखाइरहेको छ।
यो पाटो राम्रो हुन्छ र केही हदसम्म तपाईँलाई अधिकृत विक्रेताको काम अथवा अधिक डिपो लिने कामहरू, अधिकृत कर्महरू पनि राम्रो हुन्छ भनेर देखाइरहेको देखिएको छ। यो ग्रहले तपाईँलाई जागिर पनि खुवाउने ग्रह हो, जागिर पनि खाएको हुनुपर्छ भन्ने कुराहरू छन्, त्यो छ। फाप्ने कुराहरू, कामहरू, केही कामहरू राम्रै देखिएको छ है। केही हदसम्म तपाईँलाई मेसिनरी कुराहरूको पनि सम्भावना चाहिँ देखिएको छ, तर त्यति धेरै होइन है। यो मिनी मेसिनरी, उपकरणजन्य मेसिनरी हो, ठुलो चाहिँ अलि बिग मेसिनरी चाहिँ अलि होइन। मतलब त्यो गाडी लगायतका कुराहरूमा अलिक ख्याल गर्नुहोला। त चाहिँ अनिल छेत्री भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, चर्चा चलिरहेको थियो, व्रतको विषयको चर्चाहरू चलिरहेको थियो हिजो भन्दा अगाडिका एपिसोडहरूमा। मैले हुनलाई मेरो तर्फबाट मैले बुझाएँ भन्ने नै लागेको छ। यदि यहाँहरूलाई त्यस्तो अझै त्यस्तो कन्फ्युज आयो अथवा कुनै तर्क छ यहाँसँग भने, डिबेटको तर्क छ भने पनि यहाँले पठाउन सक्नुहुनेछ अथवा कमेन्ट गर्न सक्नुहुनेछ। आउने दिनहरूमा पनि मैले ती कुराहरूलाई अझै पनि जोड्दै त जाउँला, किनभने म आफूले बुझेको कुरा मैले बताइसकेपछि यहाँले कति बुझ्नुभयो अनि त्यसमा पनि भर पर्छ। अथवा यहाँले कमेन्ट गर्दाखेरि युट्युबहरूको उसमा पनि मार्फत पनि कमेन्ट गर्न सक्नुहुनेछ, युट्युबको उसमा हेरिसकेपछि पनि कमेन्ट गर्न सक्नुहुनेछ, यसरी बुझ्नुहोला। यो कर्मको कुराहरूमा छन् केही कुराहरू, जस्तो सन्तानका कुराहरू चाहिँ छन्। अनि जस्तो मैले बेला बेलामा बताउने गरेको छु चाहिँ योग, ज्योतिष र आयुर्वेदको यो तिनवटा विद्याको एउटा चाहिँ बनेको छ, एउटा टेक्निक छ एउटा है। त्यो अपनाएर पनि सन्तानको जस्तो छोरी छोरी सन्तान भएकालाई छोरा बनाउने अथवा छोरा छोरा भएर छोरीको चाहना गरेकालाई चाहिँ छोरी बनाउने यी कुराहरू पनि छन्। केही हदसम्म अब त्यसमा त्यति धेरै ठुलो अनुसन्धान भएको होइन कि हामीले आफ्नो उसमा आएका सेवाग्राहीहरूलाई अपनाएर हेर्दाखेरि त्यसमा राम्रै नतिजा देखिएको चाहिँ आफूले भने अनुकूलको चाहिँ सन्तान भइरहेको कुराहरूले गर्दाखेरि मैले त्यो बताइरहेको। जस्तो यहाँ अनिल छेत्रीले चाहिँ सन्तानको कुरा सोध्नु भएको थियो। जस्तो यस्तोमा जस्तो अब जस्तो कसैको चाहिँ गर्भ आउने प्राय गरेर मैले त्यो देखिरहेको छु। यहाँ चाहिँ अनिलको चाहिँ गर्भ आउँछ तर केही समयपछि मिसक्यारेज हुन्छ है। यो कम्तीमा दुईटा अझै बढी पनि हुन सक्ने सम्मका कुराहरू छन्। अनि त्यस्ता समस्याहरू अन्य ठाउँहरूबाट नै आइरहेका हुन्छन्, सोधिरहेका हुन्छन् मान्छेले। कोही जन्मेका बच्चाहरू पनि नरहेका, ठुलै भएर पनि नरहने, अनि त्यसपछि गर्भमा पनि गर्भपात हुने आदि इत्यादि कुराहरूको देखिएको समस्याहरू छन्। तर यो समस्या जटिल समस्या नै हो, एउटा चाहिँ गृहस्थीको लागि त राम्रो के अरे राम्रो कुरा होइन यो। अनि त्यसमा कसरी समाधान निकाल्ने अथवा कुन विधि अपनाउने भन्ने कुरो, जस्तो मैले व्रतको कुरा गर्दा गर्दै मैले यहाँनिर आइपुगेको कुरा हो यो, होइन। अब के गर्ने, जस्तो उपचार इनफ उपचार गरिसकेका हुन्छन् होइन, कतिसम्म भने 12औं वर्षसम्म कुनै चाहिँ डक्टरसँग औषधि खाइरहेको भन्ने सम्मका कुराहरू आएका छन्। अनि हुँदैन। अब स्वाभाविक हो, फेरि अब डाक्टरले पनि आफूले पढेको चाहिँ अनुसारले चाहिँ औषधि चलाउने हो। जब आफूले जो त्यहाँभन्दा धेरै पढ्न भ्याएको छैन भनेदेखि के दिने, होइन। अनि त्यसपछि गर्ने उपायहरू पनि प्रविधिहरू, टेक्नोलोजीहरू युज गर्ने हो। अब त्यहाँबाट नि त्यसबाट नि भएन भने के गर्ने भन्ने कुराहरू हुन्छन्। अनि के अब त्यसपछि चाहिँ सन्तानै नभइकन बस्ने अथवा चाहिँ आफ्नो सन्तानको रहर पुग्दैन त भन्ने कुराहरू हुन्छन्। अनि हो यहाँनिर ज्योतिष बडो कामयाबी देखिएको छ। ज्योतिष शास्त्रले बताएका व्रत अनुष्ठानहरू, शान्तिका विधिहरू बडो कामयाबी देखिएका छन्, होइन। कहीँ न कहीँ त फेरि पर्छ, भलै कसैको लागि नपर्ला, नचाहिएला व्रत, तर कसैको लागि बडो कामयाबी देखिएको छ। धेरै मेहनत गर्दाखेरि पनि सफल नहुने व्यक्तिहरूमा कामयाबी देखिएको छ। धेरै अध्ययन गर्न खोज्दाखेरि अध्ययनमा सफल नहुनेहरू विद्यार्थीहरूको लागि कामयाबी देखिएको छ। धेरै चाहिँ पटक विदेश जान खोज्ने तर विदेशको यात्रा नहुने अथवा गएर नि बिचैबाट फर्किनु पर्नेहरूको लागि पनि के रहेछ हेरेर डायग्नोसिस गरेर है। यो चाहिँ ग्रहबाट के देखिन्छ त्यसको निदान गरेर अनि उपायको अवलम्बन गरियो भनेदेखि चाहिँ चाहे रोगी होस् चाहे अन्य समस्याहरू होस् त्यसमा निकै राम्रा चाहिँ सफलताहरू देखिएका छन्। तर छु मन्त्र भइहाल्ने कुरा होइन, त्यसमा पनि केही समय लगाउनुपर्छ, मेहनत गर्नुपर्छ, यी कुराहरू छन् हैन। फेरि पनि फेरि फेरिका आउने दिनहरूमा पनि मैले यी कुराहरूलाई चाहिँ जोड्दै भने जानेछु। यसभन्दा चाहिँ म पछिल्लो खण्डमा पनि मैले केही जोड्ने प्रयत्न गर्नेछु। यहाँनिर सानो विश्रामको समय भएको छ, सानो विश्राम लिउँ। दर्शक महानुभाव पुनः स्वागत छ। फेरि एउटा जिज्ञासा लिन्छु अनि बाँकी प्रसङ्गलाई मैले जोड्ने कोसिस गर्नेछु। हरीश कुमाल हुनुहुन्छ जिज्ञासा पठाउने, 2053 साल 5 महिना 14 गते जन्मेको भनेर लेख्नु भएको छ। साँझको 7 बजे चितवनमा उहाँको जन्म भएको छ। कुमालजी, तपाईले पठाएको जन्म विवरण अनुसार, तपाईको जन्म मिति विवरण अनुसार तपाईको नाम चाहिँ दुबाट आइरहेको छ। है, यहाँ हरीश लेख्नु भएछ। हुन्छ, अब सबैकोमा राशिकै नाम बोलाउने कुरा हुँदैन, बोलाउने नाम अर्को पनि हुन्छ, त्यो होला। तपाईले पढाइको विषयमा जागिर, विदेश र अन्य विशेष कुराहरू पनि भनेर सोध्नु भएको छ। ल ठिक छ। तपाईको मकर लग्न र मीन राशि तपाईको परेको छ। केतु, शनि र चन्द्रमा तृतीय स्थानमा देखिएका छन्। मङ्गल, शुक्र छैटौँ स्थानमा, सूर्य ग्रह सोगिरी भएर अष्टम स्थानमा रहेको छ। यसै गरी बुध र राहु, बुध सोगिरी छ, राहु सँगसँगै छ, नवम स्थानमा छ। बृहस्पति सोगिरी छ, द्वादश स्थानमा छ। केही भएर नै मान्छेहरूले अलिकति यो एस्ट्रोलोजिक चाहिँ को खोजिरहेका हुन्छन् भन्ने छ के भनेको कसैलाई दुःख परेर खोज्छन्, फेरि कसैलाई त्यस्तो खालको चेतना आइरहेका हुन्छ, भलै दुःख पर्ने सङ्घर्ष पर्ने आफ्नो ठाउँमा छ। कतिपय भाइ बहिनीहरू हुनुहुन्छ चाहिँ साथीहरू हुनुहुन्छ, उहाँले पेसा पनि आफ्नो पेसा राम्रै चलिरहेको हुन्छ है, राम्रै चाहिँ छ, तर पनि ज्योतिषप्रति उहाँहरूको चाहिँ बडो अध्ययनको अभिरुचि देखिन्छ। आउनुहुन्छ, कहिले कहिले बसेर चाहिँ छलफल पनि गरिन्छ, हामीले गर्छौँ, त्यस्तो हुन्छ। र मैले यहाँ किन जोड्न खोजेको भनेदेखि सूर्य अष्टममा गएर चाहिँ सोगिरी भएर बसेको छ, बुध नवममा गएर सोगिरी भएर बसेको छ, अनि बाह्रौँमा गएर चाहिँ बृहस्पति सोगिरी भएर बसेको छ। अष्टम बाह्रौँ है। अनि त्यसपछि छनलाई छैटौँमा नि ग्रह छ, तर सोगिरी होइन। यो छैटौँ, आठौँ र बाह्रौँको यो दु स्थान भनेर ज्योतिष शास्त्रले बताइरहेको छ। यसमा बसेका कारक ग्रहहरू फेरि त्यो राजयोग कारक भएर बस्दिन्छन्। यी कुराहरू भएर मैले यो कुरालाई क्लिक गर्न खोजेको मात्रै हो। र यो केही यस्तो ग्रह पर्यो भने अलिकति व्यक्ति चाहिँ अलिक क्रिएटिभ माइन्डको हुन्छ, त्यसले बहु चाहिँ आयामिक नलेज गरिरहेको हुन्छ है। अन्य क्षेत्रको पनि आफ्नो बाहेक, आफ्नो पढाइको विषय बाहेक अन्य क्षेत्रको नि गरिरहेको हुन्छ। त्यो खालको चेतना हुन्छ भन्ने कुरा हो। खोजी भएको मान्छे हो र सोधाइ पनि पढाइको विषयमा सोधाइ छ। अहिले 23 वर्षमा हिँड्दै गरेको व्यक्ति अब के छ भन्नुला, पढाइ स्थानको ग्रह चाहिँ उहाँको छैटौँमा गएर बसेको छ है। अनि फेरि कतिपय कुराहरू चाहिँ यस्तो हुन्छ कि बृहस्पति द्वादश गएर बसेको, पढाइ स्थानबाट छल्लिएको ग्रह छ, कोसिस गर्ने हैन, पोजिटिभली चाहिँ अगाडि बढ्न खोज्ने, तर कता कता केले केले नपुग्या जस्तो हुने, नभए जस्तो हुने, अडचन भए जस्तो हुने, अदृश्य रोकावटहरू आउने यस्तो खालको ग्रह हो। त्यस हुनाले सोधेको पनि फेरि अनि महादशामा बुध महादशा चलिरहेको छ, राहुसँग छ, ग्रहण योगमा परेको छ हैन, नहुने पनि होइन, तर पनि उसको टार्गेटमा पुग्नलाई अलिकति गाह्रो पर्ने हैन, चाहिँ पढ्ने पढ्ने चाहिँ जति चाहिँ होप गरेको छ त्यति चाहिँ मेमोरीमा पनि नरहे जस्तो पनि कहिलेकाहीँ हुने, परीक्षामा पनि चाहिँ पुरै हल गर्छु भनेर खोज्यो हैन, लगभग लगभग 80 पुर्याउँदाखेरि घन्टी लगाइहाल्ने, यी कुराहरू यति जतिको चाहिँ लेखिसक्दाखेरि घन्टी लाग्ने यी कुराहरू हुन्छन् यस्तो ग्रह परेको मान्छेको। तर पनि उसको सोधाई, उसको चाहना, जिज्ञासा पोजिटिभ राम्रो, त्यसलाई के गर्ने होला भन्न खोजेको कुरा। अब पछिका दिनहरूमा जागिर खाने ग्रह परेका छन्, जागिर खान सक्छ। जागिर त अहिले पनि खान सक्ने ग्रह देखिए हैन। अब हैन पढाइ पुरा नगरिकनै जागिर खाउँ भन्ने हो भनेदेखि जागिर खान कमसेकम आफूलाई जेब खर्च त हुन्छ भन्ने हिसाबलाई, अथवा हुन त जागिर खाएदेखि त अन्य खर्च पनि पुगिहाल्छ, ती कुराहरू छन्। जागिर खाने ग्रह परेका छन्। अब विदेश पनि जाने ग्रह परे है, यो ग्रहले विदेश लान्छ है, तर सुरुको एउटा दुईटा स्टेप प्रोसेस चाहिँ हुँदैन भनेर भन्छ। अलि पछिल्लो उसमा चाहिँ विदेश जान सक्ने ग्रह छन्। तपाईँको अझ मैले के भन्छु भनेदेखि 16-17 वर्षको भनेपछि लगभग 8 वर्षको कुरा छ, 86 भनेपछि 77, 78, 79 तिर गएर तपाईँको विदेशको सम्भावना देखिएको छ है। त्योभन्दा अगाडिलाई अलि अलि खर्च हुन्छ, अलि भइहाल्न अलि कठिन देखाइरहेको छ, त्यो छ। अब अन्य विशेष भनेर भन्नुभएको छ। अब अन्य विशेष त ग्रह राम्रो छ, यतिको ग्रह परेको मान्छेले गर्छ र अलिक ध्यान दिन पर्ने, ख्याल पुर्याउन पर्ने विषयहरू देखिएको छ। नाक कान छातीसँग सम्बन्धित समस्याहरू, हातसँग सम्बन्धित समस्याहरू हुने स्वास्थ्य समस्याका कुराहरू छन्। यस्तो मान्छेलाई चाहिँ बेला बेलामा निमोनिया सिमोनियाका कुराहरू पनि आउँछन्। अनि त्यसपछि गएर पाइल्स जन्य समस्याहरूका कुराहरू पनि छन्, मनो समस्याका कुराहरू पनि छन्। मन अलिकति अलि जति मनोबल जति हुनपर्ने त्यति अलि नहुने, अलि मनले जति अलि चाहिँ डिसिजन गर्न पर्ने, डिटर्मिनेसन गर्न पर्ने त्यो चाहिँ अलि नभइहाल्ने, बेला बेलामा अलि निर्णायक चाहिँ उसमा पुग्दाखेरि, सिचुएसनमा पुग्दाखेरि चाहिँ अलि मन धर्मराउने खुलाहरू कुराहरू देखिरहेको छ। त्यसलाई चाहिँ तपाईँले राम्रो खालको एउटा मेडिटेसनको चाहिँ अभ्यास गर्नुभयो भने राम्रो होला। यो भयो भने असाध्यै राम्रो हुन्छ, धेरै राहत मिल्छ तपाईँलाई, त्यसरी जानु होला। अब अन्य अन्य कुराहरू पनि हुन्छन्, हुन त नहुने होइनन्। तब अहिले यति मैले जे जति बताएको छु त्यतिलाई बुझेर अनि मैले बताएको चाहिँ उपायलाई अब अपनाउनुहोस्। त्यति गर्नुभयो भने तपाईँलाई यति बेलाको लागि धेरै नै त्यो कुरा काफी छ। हरिश कुमाल भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो चाहिँ जस्तो चर्चा चलिरहेको थियो, जस्तो सन्तानको विषयका कुराहरू थिए, अनि क्रमशः चाहिँ यो समस्या नपरेको व्यक्तिलाई त केही भएन, राम्रै छ। समस्या परेको व्यक्तिलाई अथवा सङ्घर्षबाट गुज्रिरहेको व्यक्तिलाई चाहिँ राहत हुनको लागि, राहत पाउनको लागि चाहिँ म चाहिँ व्रतजन्य कुराहरू अनि त्यसपछि गएर चाहिँ यो स्वस्ति शान्तिजन्य कुराहरूको मैले चर्चा गर्दै थिएँ हैन। अब भइरहेको भएको व्यक्तिलाई त चासो हुँदैन, उसलाई चाहिँ त्यत्तिकै चलेको छ, उसलाई त्यति धेरै यतातिर चेष्टा पनि नहोला, तर उसको संस्कार संस्कृतिमा नै भर पर्छ। राम्रै भएको व्यक्तिले त्यो पनि गरिरह्यो भनेदेखि, व्रतादि अनुष्ठानहरू पनि निरन्तर गरिरह्यो भने झन् उसलाई झन् फलिफाप भएर जान्छ। मैले कहिले कहिले चाहिँ चर्चा गर्छु नि, जस्तो समाजमा त्यस्ता व्यक्तिहरू पनि देखिन्छन् उनीहरूको प्रगति सधैँ देखिएको हुन्छ हैन। समाजमा त्यस्ता व्यक्तिहरू धेरै छन् चाहिँ जसको चाहिँ प्रगतिभन्दा बढी चाहिँ क्षति बढी छ अथवा खर्च बढी छ, आम्दानीभन्दा बढी खर्च छ हैन। आज पनि दौदौ छ, भोलि पनि दौदौ छ, किन भन्ने कुराहरू छन् नि। त्यस हुनाले अब उद्देश्य के हो भन्नु होला भनेदेखि सबै नेपालीलाई सक्षम बनाउने हो, आत्मनिर्भर बनाउने हो हैन, सुखी बनाउने हो, उन्नति चाहिँ गर्ने बनाउने हो, स्वाभिमानी बनाउने हो। अनि त्यस हुनाले मैले यी सबै कुरा चर्चा यी यसरी गइयो भनेदेखि ज्योतिषको पाटोबाट ज्योतिषलाई अवलम्बन गरेर जाँदाखेरि यो तरिका अपनाएर गइयो भनेदेखि व्यक्तिको हकमा पनि उसको चाहिँ जीवनमा परिवर्तन ल्याउन सकिन्छ, सकारात्मक परिवर्तन ल्याउन सकिन्छ, उज्जवल भविष्य निर्माण गर्न सकिन्छ र समाजको हकमा अथवा सामूहिक हकमा अथवा राष्ट्रको हकमा पनि यी कुराहरूलाई ज्योतिषको मार्गदर्शनलाई अवलम्बन गरेर गइयो भने राष्ट्रको पुनर्निर्माण बनाऊ अथवा राष्ट्रिय भविष्यको निर्माण बनाऊ, राष्ट्रको समुन्नति बनाऊ, त्यसमा पनि ज्योतिष विज्ञानबाट हामीले फाइदा लिन सक्छौँ, चाहिँ उपलब्धि लिन सक्छौँ। ज्योतिषको सहयोग लिएर हामी चाहिँ सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा हो। अनि अब जस्तो देशको विषयमा पनि कुरा गर्दाखेरि सन्तुष्टि त छैन, न नागरिक सन्तुष्टि छ, न चाहिँ राजनीतिक कर्मीहरू सन्तुष्टिमा छन्, हैन? एक आपसमा बाजेकै छन् राजनीतिक कर्मीहरू पनि, उनीहरूलाई बाज्नै ठिकै छ, उनीहरूमा पनि सङ्कीर्णता छ, उनीहरूमा पनि चाहिँ मनोमालिन्यता छ, उनीहरूमा पनि पोजिटिभनेसले चाहिँ काम गर्न सकेको छैन। यदि पोजिटिभनेस चाहिन्छ भने चाहे नेतामा होस्, चाहे चाहिँ उद्योगीमा होस्, चाहे व्यापारीमा होस्, चाहे शिक्षकमा होस्, चाहे विद्यार्थीमा होस्, एनीबडी जो कसैमा पनि पोजिटिभनेसको विकास गर्ने हो भनेदेखि पोजिटिभनेस डेभलप गर्ने विधि भनेको वैदिक व्रत विधि बाहेक अरू कुनै पनि भेटिएको छैन है। त्यो सामान्यतया भाषागत उसमा भन्दाखेरि त सकारात्मक हुने भनेर भनिन्छ, सकारात्मक चिन्तन गर्ने भनिन्छ, पोजिटिभ चाहिँ बिहेभलाई बढाउने भनेर भनिन्छ। तर असली रूपमा पोजिटिभ बिहेभलाई बढाउनको लागि भित्रैदेखि उत्प्रेरणा दिने त्यो खालको चाहिँ अनुशासन, त्यो खालको आचार संहिता, त्यो खालको दर्शन, त्यो खालको ज्ञान विज्ञान कहाँ छ त भनेर खोज्दाखेरि वैदिक विद्यामै जाने हो, वैदिक ज्ञानमै जाने हो, हैन? अहिले मैले सुन्छु कहिले कहिले चाहिँ त्यो विदेशहरूमा चाहिँ भर्खरका चाहिँ स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका केटाहरूले चाहिँ ल साथीहरूलाई पनि चाहिँ गोली हाने अरे, गुरुलाई गोली हाने अरे, अभिभावकलाई गोली हाने भन्ने कुराहरू चाहिँ सुनिन्छ। त्यो भएका देशहरूमा चाहिँ त्यहाँका अलि चाहिँ प्रबुद्ध वर्गहरू बसेर त्यसको समाधान खोज्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ अब चाहिँ वैदिक शिक्षा जरुरी पर्यो, यसको उपाय भनेको यो समस्याको निराकरणको उपाय भनेको वैदिक शिक्षा मात्रै हो भन्नेमा पुगेर उनीहरूले फेरि उहाँ चाहिँ वैदिक चाहिँ शिक्षाको चाहिँ विद्यालयहरू स्थापना गर्न लागे भन्ने कुराहरू सुनिन्छ, न्युजमा आइरहेको हुन्छ। भनेपछि हामी कहाँ त आजदेखि होइन, चाहिँ सृष्टि भएदेखि नै त्यो कुराहरू छँदै हुँदै आएको हो, तर हामीले त्यसलाई चाहिँ वास्ता गर्न छोड्यौँ, बेवास्ता गऱ्यौँ। हाम्रा चाहिँ इन्द्रियहरू बहिर्मुखी भए, बाहिर मात्रै हेरे, हाम्रा आँखाले बाहिरबाट आएका कुराहरू मात्रै हेरे, आफूसँग के छ भन्ने कुरालाई हेर्न छोड्यौँ। अनि फलस्वरूप हाम्रोसँग भएका अति सूक्ष्म अति गहन चाहिँ ज्ञान विज्ञान चाहिँ गौण भएर गयो। त्यो चाहिँ हाम्रो चाहिँ अन्धविश्वास भयो हाम्रो लागि। तर बाहिरबाट आएका चाहिँ कृत्रिम विज्ञान चाहिँ हाम्रो लागि ठुलो विज्ञान भयो भएको त्यो हो। यसलाई बुझ्दै जाउँ, किनभने यो बुझ्न जरुरी छ। यदि हामी सम्पन्न हुने हो भनेदेखि, राष्ट्रलाई सम्पन्न गराउने हो, नेपाली नागरिकलाई सम्पन्न गराउने हो भनेदेखि हामीसँग भएका ज्ञान विज्ञानलाई बुझेर त्यसलाई व्यवहारमा सहज तरिकाबाट एप्लाई गर्ने र त्यसको सन्देश, त्यसको सूचना विश्वव्यापी रूपमा चाहिँ दिन हामी सक्यौँ भने मात्रै हामी सम्पन्न हुन्छौँ, अन्यथा फेरि पनि एउटा पक्ष अँध्यारो नै रहन्छ। यो कुराहरू हुन्, फेरि फेरि पनि आउने दिनहरूमा चर्चा गर्दै गरौँला। दर्शक महानुभावहरू, आजको समय सिद्धिसकेको सङ्केत प्राप्त भएको छ। जानुभन्दा अगाडि, बिदा हुनुभन्दा अगाडि यहाँलाई मैले यो कार्यक्रममा सहभागिता जनाउने विधिको बारेमा जानकारी गराउँछु। म जानकारी गराउँदै पनि आइरहेको छु, फेरि पनि म एकपल्ट जानकारी गराउँछु। यो कार्यक्रममा सहभागिता जनाउन, जिज्ञासा पठाउन चाहने व्यक्तिले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, ती इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा रोमनमै चाहिँ ज्योतिषी दीपक गुरु भनेर टाइप गर्नुभए पनि हुन्छ। ती फेसबुक पेजहरू मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन सुखमय भएर, सफलमय भएर, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्तिः। ओम तन्मे मनः शिव संकल्पमस्तु।